Hi everyone, good morning सबैजनालाई। म धेरै लामो समयपछि फेरि ब्लग लिएर आएको छु र म यति बेला चाहिँ छु म्याग्दीको दरबाङ भन्ने ठाउँमा छु र म धेरै लामो समयपछि म एउटा छोटो ब्लग लिएर आएको छु रमाइलो ठाउँमा है। सबैजनाले हेर्नु होला, आज चाहिँ रमाइलो हुन सक्छ, यात्रा चाहिँ खतरा हुन सकिन्छ है गाइस। यो चाहिँ म्याग्दी दरबाङ है। दरबाङ चाहिँ यो दरबाङ गाउँ यस्तो छ है। म चाहिँ यता पहिलोपटक आएको, म्याग्दी जिल्लामै पहिलोपटक आएको होइन। अब हामी चाहिँ जान अझै छ अरे, यता यो बाटो हुँदै जानुपर्छ अरे, टाढै छ। यता सेभेन साइड फुटबल भइरहेको छ। अब हामी चाहिँ जान्छौँ है, अब यात्रा सुरु हुन लागिसक्यो गाइस। हेर्दै गरौँ है भिडियो। पहाडै पहाड सर दरबाङको बजार छोडी है अब।
यो त्यो काले भाइको घर चाहिँ त्यही हो कि।
ए हिजो आएको त्यो भाइको?
हजुर, यता आएर यतै यहाँ आएर
ए यहाँ के भन्छ यो ठाउँलाई?
हजुर, फुलबारी, फुलबारी।
यो ठाउँलाई के भन्छ? फुलबारी।
हजुर,
कुन गाउँपालिका कि नगरपालिका के?
त्यो मालिका गाउँपालिका।
मालिका हो?
हजुर,
ए हाम्रोतिर नि छ मालिका।
मालिका गाउँपालिका
ए मालिका गाउँपालिका। ल गुल्मी र हाम्रो म्याग्दीमा नि रहेछ मालिका। मालिका चाहिँ मालिका मन्दिर छ यहाँ?
मन्दिर छ नि, पोखराको फेवातालको भ्यू देख्ने मालिका ढुरी छ भन्छ नि।
छ। ए ए त्यो त हाम्रोतिर नि छ कि मालिका मन्दिर भन्ने। ए ल हामी चाहिँ यति बेला फुलबारी छौँ मालिका गाउँपालिकातिर। हामी यस्तै बाटो हो कि अलि योभन्दा खराब छ अलि बाटो?
त्यो
यस्तै हो कि योभन्दा खराब छ अझै?
लगभग यस्तै यस्तै अलिकति खराब छ यो।
ए हो। हामी चाहिँ अब लेकतिर निस्क्यौँ है म्याग्दी दरबाङबाट। अब हामी यहाँ फुलबारी हुँदै हामी चाहिँ सर माथि रुमको यात्रा है गाइज।
नम्बरवटा पऱ्यो, उता पारि चाहिँ एकवटाहरू पर्छ। हामी गेम खेल्न जानु चाहिँ दुईवटा पर्छ।
ए ल ल ल हामी चाहिँ पार गरिरहेको छौँ है। गाउँ चाहिँ यस्तो छ, मालिका गाउँपालिका पऱ्यो यो। हामी चाहिँ जानेछ त्यति यतै त बाटो त कडा छ है। नयाँ ट्र्याक हो र?
हजुर,
यो नयाँ ट्र्याक हो कि पुरानै हो र?
यो हाइवेको लागि बनाएको हो यो बाटो।
ए
अहिले बर्खाको बाटोले गर्दा यो सबै यस्तो बनाएको छ।
ए
यो फेरि अब स्थानीय सरकारले नहेर्ने कुरा भयो।
ए ए आम्मा
अहिले यो हाइवेले नै सफा गर्ने रहेछ यो चाहिँ।
ए पहाडहरू चाहिँ पहाडै पहाड। ए
आवाज दिइरहेको है।
ल हामी चाहिँ यति बेला मालिका गाउँपालिकाबाट उकालो लगाइसक्यौँ र यहाँ मेरो साथमा हुनुहुन्छ हाम्रो सरोज राणा। सरोज राणा उहाँ चाहिँ छन्त्याल हो असली, तर यहाँ राणा थर भयो। हामी चाहिँ यहाँ बाइक यसो रेस्ट दिएको। अब यहाँ बाटो चाहिँ एकदम खतरा छैन, ठिकै छ यहाँ, त्यही भएर यहाँ उकालो बाटो एकदम गाह्रो भएर अफरोड रहेछ।
बाटो चाहिँ डेन्जर अफरोडै छ होइन, अब यसो बिस्तारै बिस्तारै रेस्ट गरेर जाँदैछौँ हामी।
बिस्तारै हामी चाहिँ रेस्ट गर्दै जान्छौँ। दाजुभाइहरू हामी चाहिँ साथी सँगै जान्छौँ। हामी रुममा पुग्न चाहिँ अझै लाग्छ टाइम लगभग आधी घन्टा
लाग्छ अरे।
लाग्छ। करिब करिब म रुममा पुग्दाखेरि 10वटा गाडी पुग्ने भइसक्यो। अब 10वटा गाडीमा सफल भइन्छ, अहिले चाहिँ अवश्य सफल भइन्छ। हिजो बिहान 6 बजीदेखि यात्रा भएको, राति चाहिँ रेस्ट गरेँ है, फेरि रातभरि चाहिँ हिँडेको होइन। अब चाहिँ हामी चाहिँ उहाँको साथमा म चाहिँ रुममा पुग्छु है फाइनल्ली। हामी चाहिँ एकछिन रेस्ट गरेर अब हामी हिँड्छौँ है। कहाँबाट कहाँ आयो जस्तो भयो त। त्यति बेला हामी त बाटो पनि अप्ठ्यारो, एकदम अप्ठ्यारो पनि महा अप्ठ्यारो यो बाटोमा पल्सर बाइक फुट्छ। हामी जान्छ हामी यो बाटो हुँदै ओह्रालो झर्तीबाट जाने माथि
अलि तल तल छ बाटो।
तल तल हुँदै हामी यो गाउँ डाँडोमा गएर यो डाँडोबाट फेरि यसरी जाने अरे भन्ने थाहा भइसके। अब हामी चाहिँ यात्रा गरिरहेको छौँ चिसो मौसममा म्याग्दीको पहाड पहाडहरू हेर्दै होइन। र हामी चाहिँ मुख गरिरहेको छौँ, गाउँमा गाउँमा गरिरहेको छौँ। धेरै माथि टपमा आइपुग्यो लाइकहरू जाँडाहरू भिडियो गर्न मिल्न लागिसक्यो। बाटो चाहिँ अलि राम्रै रहेछ। हाम्रो बाइक बिग्रियो, यो उकालोमा ठोक्यो के, ढुङ्गामा ठोकेर त साइलेन्सरै उड्यो चड्याम्मै, इन्जिनबाटै फुत्कियो साइलेन्सर। अब मिस्त्री बोलाउने अनि जाने भन्ने तयारीमा छ। हाम्रो बाइक चाहिँ पार्किङमा राख्ने अनि जाने। अब के गर्ने, बाइकको इन्जिन फुत्कियो, इन्जिन होइन साइलेन्सरबाट, इन्जिनको मुखबाट साइलेन्सर त भुइँमा झुन्डिसक्यो। राम राम राम, हरे राम भयो त हजुर, हरे राम। डबल स्ट्यान्ड लाउनु न हजुरले। गाह्रो पो भयो त हजुर। पहाड काटेर बाटो खोलिरह, बाटोको अवस्था नाजुक छ।
अब भित्र माथि भित्र सिधै।
एउटा पात ल्याउ त कता हो?
पात चाहियो? लौनु लौनु पात लौनु।
कसको
दुःख सुख।
उठाइ त यहाँ कानमा ल्याइदियो त।
ल है, अब हाम्रो चाहिँ बाइक बिग्रिसक्यो। अब चाहिँ अहिलेको बाइक राइडर चाहिँ मै छु आफै। 150 बाइक लिएर अब तुफान रुमतिर हिँडिरहेको छु होइन। हेलमेट नि चाहिँदैन, अब साइकल किन्न जाऊ जस्तो भइसक्यो। हाम्रो साइलेन्सर फुट्यो। अब म चाहिँ राइडर, बाइक राइडर है। अब म यहाँबाट सर ए ए ए ए ए ए ए हुँदै हामी चाहिँ अब रुमतिर जाँदैछौँ है गाइस। ल ल ल ल भाइ, ओके। ल है, हेर्दा हेर्दै म्याग्दी त सानो त होइन त, निकै ठुलो पो छ हौ काठे। खोला त रहेछ खोला, कता जाने होला भन्दै अझै यात्रा त धेरै लामो पो छ त काठे। हामी त्यहाँ झर्नातिर आइयो। झर्ना देखाइदेऊ, झर्नातिर आइयो। झर्ना हेर्ने हिँड्ने, जुत्ता बर्बाद, मान्छे बर्बाद, बाइक बर्बाद, के गर्नु हो। पारी गाउँ देखाइदेऊ, अर्को हात देखाइदेऊ न।
अर्को हातमा देखेको पारी गाउँ देखेको उता पारी देखाउनु भयो। त्यो गाउँको नाम के भाइ? बेली। बेली होइन? हाम्रै केटाहरू साइडमा छ गाडी। कुन गाउँपालिका परेको छ?
मालिका गाउँपालिका।
यो पनि मालिका हो? पारी गाउँ चाहिँ यति भित्रभित्र पनि गाउँ छ। आमामामा। उता हामी यति गाउँ हेर्दै हेर्दै अब हामी हिँडिरहेको छौँ। ल है गाइस, दुःख गर्दा गर्दै अब हिमाल पनि देख्न लागिसक्यो। अब हिमालको काखमा जाने हो हामी हिँड्दै हिँड्दै बाइकमा। मेरो साथी बाइक बिग्रियो, अब हामी चाहिँ मेरो भाइ पछाडि छन्, हामी चाहिँ धकल धकुल गर्दै हाम्रो यात्रा भइरहेको छ। अब हामी कति 10 मिनटमा पुग्छौँ होला। ओह नजिक हुन्छ म्याग्दी भन्ने ठाउँ चाहिँ टाढै रहेछ। ओहो, यो चाहिँ हाम्रो मदानी सरी मालिका गाउँपालिका अनि के ठाउँ अरे बेली होइन? बेली है। यस्तो भित्रभित्रै गाउँ चाहिँ राम्रो राम्रो गाउँ छ, तर टाढो चाहिँ टाढै चाहिँ गाई गाह्रो भइसक्यो है, जुत्ताले पानी छोडिसक्यो है। ल हामी चाहिँ भाइले भिडियो देखाउँदै गर्छन्, म बाइक चलाइरहन्छु है, होइन के कसो? ओके ल, के नाम तिम्रो? लक्की छन्त्याल? छन्त्याल हो? ल है, म्याग्दीमा पनि छन्त्याल रहेछन्। ल है गाइस, ल।
मलाई ब्याकवर्ड सेभमा थिए त्यहाँ। राम्रो त्यतिकै राम्रो डिफेन्स टिएफसीबाट। गोलको मौका हुन सक्छ टिएफसी ताराखोलालाई। मौकाको सही सदुपयोग 100% दिएका छन्। 17मा गएको 25 अङ्क लिँदै यस टिएफसी ताराखोलाले आफ्नो खातामा सुरक्षित गरिसकेको छ। अब हेर्दैछौँ अब हुने खेलहरू कसले आफ्नो खातामा सुरक्षित गर्ने हो। अवश्य सम्पूर्ण दर्शक टिमको स्थिति।
ल
झन्डी छ होला घर। कसो किन मुकुरमा फर्केछ? नभए झन्डी भएन भने सोल्टी चिरी चाहिँ छ। ल उक्को ल। खगेन दादा पान फालिदिनु त धेरै भयो नपरेको यार।
1 2 3 4 5 हजार, 5 हजार उता 5 10 हजार, यहाँ 5 15।
अँ के पान फाल के। ल ल यही त हो। अब यो नजिककै चल्छ यार।
ल ल।
ए के जुवाई हो यार। ल ल चल्छ क्या। ल उठाइदेऊ ल। त्यो झन्डी मरी परोस् अरू जम्मै बात। हुकुम छ हुकुम छ। मुकु र हुकुम छ ल। भाइ 25-25 सय भाइ।